अस्पतालले मारेकै हो, अस्पतालको लापरवाही हो, नियन्त्रणमा लिनु पर्यो अस्पतालको दुईवटा नर्सलाई, एउटा डाक्टरलाई। त्यो डाक्टर अन ड्युटीमा किन बाहिर गयो?
जसले यसमा मार्यो न, डाक्टर छैन, सानी सानी फुच्चीलाई छोडेछन्, तिनीहरूलाई कारबाही हुनु पर्यो।
होइन, डाक्टर छैन भने दसैँ बिदा छ भने गेट बन्द गरेर राख्नु पर्यो स्वास्थ्य चौकीको, किन इमर्जेन्सी चालु राख्नु पर्यो? इमर्जेन्सी चालु राख्ने डाक्टर छैन यहाँ, मान्छे इमर्जेन्सी कतिखेर पनि आउन सक्छ, मान्छेको ज्यान मार्नलाई खोले यो।
बच्चाको आधा टाउको आएको छ त बच्चा मरि त नै हाल्यो, तिमीहरूले त अनि डाक्टरलाई बोलाऊ होइन भनेपछि केही सामान छ भनेपछि यसलाई केही कोसिस गर न, यो बच्चा त मरिहाल्यो, तिमीहरूले के हेरेर बसेछ भनेपछि यो हाम्रो काम हो र हामी त आएपछि समात्ने हो अनामीले भनिन्।
बाउनियाको इन्सपेक्टर एकदमै लुच्चा मान्छे, उहाँले एकदमै स्थानीय सरकारले नियन्त्रणमा लिनुहोस्, जनताले नियन्त्रणमा लिनुहोस् भन्दा पनि उहाँले लिन मान्नु भएको छैन। उहाँ के भन्नुहुन्छ? उहाँ लगेर गएपछि कसरी भागेपछि को जिम्मेवार भन्नुहुन्छ? कुनै अपराधीलाई छोपेर लग्दा भाग्छ?
हरेक घरमा यति बेला रमझम चलिरहेको छ, दसैँको बेला छ, सबैको घरमा खुसियाली छ, तर एउटा घरमा अँध्यारो छाएको छ। दर्शकबिन, कैलालीको बर्दगुरिया बौनियाकी एकजना महिला जुन सुत्केरी व्यथा लाग्यो, त्यो लागिसकेपछि दोदोधरा अस्पतालमा आफन्तहरूले पुर्याए। त्यसपछि उनको छोरा केही स्वास्थ्यकर्मीको कारणले, अस्पतालको कारणले, कमजोरीको कारणले मृत्यु भयो भनेर हामीलाई फोन गर्नुभयो। हामी यसको सत्य तथ्य घटना बुझ्नको लागि हामी आज दोदोधरा अस्पतालमा पुगेका छौँ। खासमा यो घटना कसरी घट्यो यस विषयमा आफन्तहरूसँग विशेष कुराकानी गरेका छौँ। हेर्नुहोस् यो सामग्री।
रोशन विक।
के भयो घटना?
घटना म 12:30 1 बजेतिर मेरो बरानी ल्याएर हस्पिटलमा आएँ। हस्पिटलमा आइसकेपछि यहाँ आउँदाखेरि माथि लगेर गएँ। त्यसपछि यो दोदोधरा गाविसमा बर्दगोरिया गाउँपालिकाभित्र पर्छ, मुडा बजारमा रहेको यो हस्पिटलमा आएँ।
कुन हस्पिटलमा आउनुभयो?
आइसकेपछि यहाँका नर्सहरूलाई मैले आउँदाखेरि वार्ड कक्षामा बसेको थिएँ, बोलाउँदाखेरि उनीहरू राम्ररी बोलाएँ, पहिला मायाले बोलाएँ, तिनीहरू आएनन्। अलिक चर्को आवाज गरेर बोलाउँदाखेरि छिटो आउनु, यहाँ के गर्छौ तिमीहरू, काम के हो तिमीहरूको, यस्तो इमर्जेन्सी केस ल्याएर आउँदा नआउने भनेको खण्डमा उनीहरू आए। आइसकेपछि केही समयपछि उनीहरू आफ्नो काम सुरु गर्न तयारी गरे। अनि त्यसपछि कोठामा लग्यो लगत्तै। कोठामा लगिसकेपछि यो खानेकुराहरू ल्याएर आउनुहोस्, जुस, चनाको झोलहरू ल्याएर आउनुहोस् भन्यो। मैले चनाको झोल, जुस सबै ल्याएर आएँ। त्यहाँ दिइसकेपछि आधा घन्टा 20 मिनटपछि उहाँबाट भित्रबाट एउटा नर्स आएर मैले उहाँलाई सोधेँ, बहिनी के छ अवस्था, कस्तो छ, बाहिर लानुपर्छ या यहीँ हुन्छ, के अवस्था भन्नुहोस्, बाहिर लानुपर्छ भने म लान्छु, तपाईँहरू सक्नुहुन्छ? सक्नु होइन दाइ, सक्छौँ, नर्मलै छ, यहाँ डेलिभरी हुनसक्छ भनेर तिनीहरूले यस्तो मलाई सल्लाह दिए। सल्लाह दिएपछि मैले मेरो माइजू, आन्टी, बजैलाई यहाँ बस्नुहोस् तपाईँहरू, म जेठाजु मान्छे होइन, एकछिन म घर पुगेर आउँछु, केही गाह्रो छ भने भन्नु होला, अवस्था एकदम नर्मल छ भनेर उनीहरूले मलाई जवाब दिए। त्यसपछि म ढुक्कका साथ घर गएर थोरै पानी खाएर त्यहाँनिर बसिरहेको थिएँ। मलाई फोन आयो, ल यस्तो भयो यहाँ भनेर। अनि 2:10 बच्चा आएर छ। बच्चा आउनेको अवस्थामा बच्चा आधा बच्चा भित्र छ, आधा बच्चा बाहिर छ। त्यसपछि हस्पिटलमा नर्सकोले अब डाक्टर छैन है, डाक्टर ड्युटीमा छ तर डाक्टर यहाँ छैन, डाक्टर आफ्नो पर्सनल कामले बाहिर गइरहेछ। अब डाक्टरले यहाँ भइसकेपछि आएर डाक्टर यहाँ हुनुपर्ने हो कि बाहिर जानुपर्ने हो?
तपाईँलाई चाहिँ कसले भन्यो डाक्टर चाहिँ यहीँ हुनुहुन्थ्यो र बाहिर जानुभयो भनेर?
डाक्टर यहाँको मेरो स्थानीय भाइ काम गर्छन्, उहाँ एकजना भाइले जानकारी दिनुभयो, डाक्टर अहिले बाहिर जानुभएको छ त। डाक्टर मैले सोधेँ भाइ डाक्टरको ड्युटी छ या छैन? अनि एकजना भाइले भन्नुभयो ड्युटी छ दाइ, तर उहाँ आफ्नो पर्सनल कामले बाहिर जानुभएको छ। सरकारको भत्ता खाने चोरहरू अनि बाहिर काम गर्न जाने, आफ्नो पर्सनल काम घरमा गरेर आउनु पऱ्यो, 10 बजेभन्दा पहिला अफिस आउनुभन्दा अगाडि आफ्नो काम गरेर आउनु पऱ्यो नि।
अहिले बच्चाको अवस्था के छ?
बच्चाको अवस्था अहिले बच्चा मरिसकेको छ, आधा भित्र आधा बाहिर हुँदाखेरि डाक्टर छैन। अब त्यो सिक्ने नर्सहरू 8-10 क्लास पढेको नर्सहरू राखेको छ सिक्नेवाला, अनि उनीहरू कसरी गर्न सक्छन्? यहाँ भइरहेको छैन।
सिक्ने नर्सहरूले चाहिँ बनायो, यो चाहिँ अवस्था भयो।
सिक्ने नर्स हुन्, यस्तो तालिम प्राप्त नर्स भए त यहाँ यस्तो हुँदैन थियो होला है, तर उनीहरू नर्स सिक्ने हुन्। अहिले हामी न्यायको लागि यहाँ 3-4 घन्टा बढी भइसक्यो, हामी यहाँ रोडमा ढकढकाइरहेछौँ, तर कोही सम्बन्धित निकायहरू आउनु भएको छैन। जम्मै आउनु भएको छ, पार्टीका झोलेहरू आएर यहाँ बोल्नु भएको छ।
तपाईँहरू चाहिँ घरबाट चाहिँ ढिलो ल्याउनु भयो भन्ने प्रशासनले बताएको छ।
घरबाट ढिलो ल्याएको होइन सर, घरबाट हामीले उनले मलाई खबर गर्ने बित्तिकै मैले ल्याएर आएको। घरबाट ढिलो ल्याउन कुनै ढिलाइ छैन। एकजना अटोवाला भाइ पनि यतै हुनुहुन्छ, जरुरत पऱ्यो म भोलि बोलाउँला, अर्को भिडियो बनाउँला, हामी त्यो ठुलो कुरा भएन।
तपाईँहरूको माग के रहेको छ?
हाम्रो माग यो हो, दोषीलाई कारबाही होस् होइन। अब यो नर्सहरूको सच्चा हो, गलत झुट हो, सिक्ने हो, कस्तो हो, त्यो हुनु पर्यो, त्यसको छानबिन हुनु पर्यो।
अहिले चाहिँ स्थानीय सरकार पनि यहाँ पुगेका छन्।
स्थानीय सरकारले पनि ल ठिक छ पुगेर गर्न सक्नु भएको केही छैन, उहाँले हाम्रो मनलाई शान्त दिने बात मात्रै गर्नुभएको छ, भोलि गरौँला भोलि गरौँला, अहिले घटना घटेको छ भोलि कसरी गर्ने? र बाउनियाको डिएसपी एकदमै इन्सपेक्टर, सरी डिएसपी भन्न पुगेँ, बाउनियाको इन्सपेक्टर एकदमै लुच्चा मान्छे, उहाँले एकदमै स्थानीय सरकारले नियन्त्रणमा लिनुहोस्, जनताले नियन्त्रणमा लिनुहोस् भन्दा पनि उहाँले लिन मान्नु भएको छैन। उहाँ के भन्नुहुन्छ? उहाँ लगेर गएपछि कसरी भागेपछि को जिम्मेवार भन्नुहुन्छ? कुनै अपराधीलाई छोपेर लग्दा भाग्छ? त्यसो मिल्छ? क्या के भइरहेको छ उहाँ लगेर छोपेर भाग्ने मान्छे?
त्यसो भए चाहिँ अस्पतालले मारेको हो भन्ने छ।
अस्पतालले मारेकै हो, अस्पतालको लापरवाही हो। नियन्त्रणमा लिनु पर्यो अस्पतालको दुईवटा नर्सलाई, एउटा डाक्टरलाई। त्यो डाक्टर अन ड्युटीमा किन बाहिर गयो? होइन, डाक्टर छैन भने दसैँ बिदा छ भने गेट बन्द गरेर राख्नु पर्यो स्वास्थ्य चौकीको, किन इमर्जेन्सी चालु राख्नु पर्यो? इमर्जेन्सी चालु राख्ने डाक्टर छैन यहाँ, मान्छे इमर्जेन्सी कतिखेर पनि आउन सक्छ, मान्छेको ज्यान मार्नलाई खोले यो। दसैँ बिदा भए बाहिर दसैँ बिदा छ भने लेख्नु पऱ्यो, हामी आउँदैनौँ, जान्छौँ बाहिर। सरकारी अस्पतालमा आयौँ अहिले, नत्र हामी प्राइभेटमा पनि जान सक्थ्यौँ।
खिमा बिक।
के भएको थियो यो घटना?
यो घटना सर अगाडि घरबाट राम्रै आएको थिएँ, अनि यहाँ आएर हामीले भन्यौँ कोठामा लग्यो। कोठामा लगेपछि त्यो आएपछि अनि त्यसले भने नर्स कस्तो छ के छ, यिनीहरूलाई राम्रो छ कि छैन भने, नाइ तपाईँ केही नघबराउनु, एकदम राम्रो छ, आमा पनि राम्रै छ, बच्चा पनि राम्रो छ, तपाईँहरू चिन्ता नमान्नु भन्यो। अनि एउटा हुनु कि बजैलाई भित्र बोलायो। अनि मैले भने म बस्छु, मलाई पनि बस्न दिनु न, कस्तो हुन्छ के हुन्छ। अनि नाइ तपाईँले बस्न पाइन्न, तपाईँले बाहिर जानु भनेर हामी दुईटीलाई, मेरी भाभी मलाई हात तानेर बाहिर धपाइदियो। धपाइदिइसकेपछि तिनीहरूले बाहिर धपाइदिइसकेपछि अनि बुहारीले त्यो चाय खाइन्, चना खाइन्, सब खाएर पछि भित्र कोठामा लिइसकेपछि मलाई त्यो कोठामा जान दिएन, 1 बजेलाई जान दिएको थियो। अनि त्यहाँ धेरै जोरसँग आवाज आउनु लाग्यो। मैले भने बुहारीले यति जोरसँग आवाज आउँछ के मैले जान पाइन्न र म जान्छु भनिसकेपछि छिन् बजै छिन्।
एकजना सँगै जानुभएको थिएन बुहारीसँग? को हुनुहुन्थ्यो?
अनि अहिले कता गइन्।
कहाँ हुनुहुन्छ बजै?
अनि त्यो अनामीले के भने यसमा क्यामेरा लगाएको छ, तपाईँले यसमा आउने के काम छ भन्यो। मैले भने मेरो मान्छे मेरी बुहारी छ, मैले आउन पाइन्न र भनिसकेपछि बच्चाको आधा टाउको बाहिर निस्किया थियो।
तपाईँले देख्नुभयो?
मैले देखेँ कि। अनि मैले भने पुरा बच्चाको आधा टाउको बाहिर आएको, बुहारीलाई यति सुताएको थियो। मैले भने तिमीहरूले के हेरेर बसेछौ, तिमीहरू यति धुरो कल्लिनुहुन्छ, बुहारीको त्यसरी बच्चाको आधा टाउको आएको छ त बच्चा मरि त नै हाल्यो, तिमीहरूले त अनि डाक्टरलाई बोलाऊ होइन भनेपछि केही सामान छ भनेपछि यसलाई केही कोसिस गर न, यो बच्चा त मरिहाल्यो, तिमीहरूले के हेरेर बसेछौ भनेपछि यो हाम्रो काम हो र हामी त आएपछि समात्ने हो अनामीले भनिन्। भनिसकेपछि मैले बुहारीलाई यस्तो सिधो गरेर यस्तो चाखे नपर, यस्तो सिधा पर, यो बच्चालाई अप्ठ्यारो भयो कि हो, बच्चा त मरी जस्तो लाग्छ भन्दा नि तिनीहरूले पछि तपाईँ नबोल्नु, बच्चालाई केही भएको छैन भन्यो। बच्चा मरिसकेपछि अनि डाक्टर बोलाइन्, दुई तिनजना दुईवटा हुन् कि तिनवटा डाक्टर आया। अनि दुईवटा डाक्टर आइन्, तिनीहरूले पहिला वास्तै गरेन, पहिला राम्रो छ एकदम नर्मल छ भनेको।
कति बजी ल्याउनु भयो तपाईँहरूले?
हामीहरूले 12:30 बजी फुकाएका हौँ, बच्चा 2 बजी 10 मिनटमा बच्चा भएको हो।
तपाईँहरूले चाहिँ घरबाट ढिलो ल्याउनु भयो भन्ने प्रशासनले बताएको
नै घरबाट बुहारीलाई सोधेको हामीलाई, तँलाई कस्तो अप्ठ्यारो छ कि केही छ कि जाउँ भनेर बुहारीले के भने नाइ आन्टी अहिले गएपछि पेट काट्छन् सरकारीमा, अहिले नजाऊँ, अलि बिठा लागेपछि जाम्ला, अहिले नजाऊँ भनिन्। हामीले पनि ठिक छ। अनि जति बेला बिठा लाग्यो उति बेला भन्नु भन्यो। अनि बिठा लाग्दै बित्तिकै बुहारीले मेरो त कम्मर दुख्न लाग्यो, हामी जाऊँ भनिले हाम्रो रिक्सा बनाएर सब गरेर आला साला लगाई सब गरेर हामीले भन्यौँ यति सानी तिमीहरू फुच्ची छौ, डाक्टर छैन, के अप्ठ्यारो भएपछि हामी बाहिर लिन्छौ, कस्तो छ भनेपछि राम्रो छ, तपाईँ केही चिन्ता नमान्नु बस्नु भनेको हामीलाई तिनीहरूले।
चेकजाँच चाहिँ सही समयमा गराइराख्नु भएको थियो। अब माग के रहेको छ तपाईँहरूको?
हाम्रोमा जसले यसमा मार्यो न, डाक्टर छैन, सानी सानी फुच्चीलाई छोडेछन्, तिनीहरूलाई कारबाही हुनु पर्यो। जस्तो हाम्रो ज्यान गयो त्यसरी तिनीहरूलाई कारबाही हुनु पर्यो। न्याय चाहियो हामीलाई, अरू केही चाहिन्न। हाम्रो लास त भित्रै छ, हामीहरूलाई भन्छन् भोलि कुरा मिलाउला, लास लिएका छैन, लास एउटै छ कोठामा छ, कुरा भोलि मिलाउला भन्छन् यहाँका अध्यक्षले।
अहिलेसम्म लास चाहिँ लिनु भएको छैन।
भोलि के मिल्ने, कुरा त आजै मिल्नु चाहियो।
छोरा थियो कि छोरी थियो?
छोरा छ, छोरा छ हजुर, छोरा राम्रो छोरा छ।
छोरा।
अनि हामीलाई यति चाहिएको छ हजुर, जसरी यिनले उ गर्यो उनलाई कारबाही चाहियो, दोषीलाई कारबाही चाहियो। बच्चा यहाँमा के छन् भनेपछि सानी फुच्ची छन्, नर्स फुच्ची छन्, काम गर्ने फुच्ची छन्, तिनी फुच्चीले हामी सक्दैन भनेपछि हामी बाहिर लग्छौँ छ। अनि डाक्टर हुनु पर्यो, यहाँ डाक्टर नै हुनु पर्यो। कति बेला पनि बिठा लाग्छ मान्छे, आज त त्यो बहिनीलाई भयो, भोलि त अर्कालाई पनि होला, पर्सि त अर्कालाई पनि होला, दिनकै मान्छे आन्लान्, दिनकै मान्छे मार्न पाइला। त्यही भन्दा हामीलाई त्यही चाहिएको छ, न्याय चाहिएको छ, अरू केही चाहिएको छैन हामीलाई।
कृष्ण भण्डारी।
यो घटनाको विषयमा के भन्नुहुन्छ?
यो घटनाको विषयमा चाहिँ हाम्रो यो पीडित पक्षलाई केही पनि चाहिएको छैन, न्याय चाहिएको छ। यो अब हाम्रो एकदमै एकदमै यस्तो अवस्था देखेँ कि यहाँ आउँदा सानो सानो न्यायको लागि नै न तोडफोड छ न केही छ होइन। त्यहीमा पनि उहाँहरूले अब मैले आफैले पनि कुरा गरेको प्रशासनको अब मुख्य मुख्य मान्छेहरूसँग, उहाँहरूलाई एकदम राम्रोसँग भनेको कि ल ठिक छ, तपाईँले आफ्नो हातमा लिनुहोस् न त, आफ्नो हातमा लिनुहोस् होइन, के कसरी जाने भोलि गरौँला होइन। अहिले त उनीहरूको पनि वारेन्टी ग्यारेन्टी छैन, किनभने उहाँहरूलाई भगाए पनि उहाँहरूको घरहरू पत्ता लगाएर उहाँहरूलाई यस्तो छैन नि त, सेफ त छैन नि त। उहाँहरूले सेफको लागि चाहिँ चौकीमा जानुपर्छ। चौकीमा भोलि हामीले हाम्रो यहाँ पीडित पक्षले अरू केही पनि भनेको छैन। अघि तपाईँले भन्नुभयो प्रशासनले त ढिलो ल्याउनु भयो भन्ने कुराहरू गर्नुभयो। प्रशासनले ढिलो ल्यायो भने नि किन हात हाल्ने त? नर्सहरूले किन हात हाल्ने होइन? नर्सहरूले पनि त यहाँबाट कुनै ठाउँमा होइन रिफर गरिदिनुपर्छ होइन। अब यहाँ अरूको बच्चा अरूको ज्यानसँग खेलवाड त गर्नु भएन नि त। अहिले बच्चा भयो, बच्चाको ठाउँमा आमा सँगै भइदिए भए यो अवस्था त अझ गम्भीर हुन्थ्यो नि त होइन। त्यही भएर म त अझ पनि यो भन्छु कि हाम्रो यो हाम्रो दोदोधरा अस्पतालका जति पनि छन् प्रशासकीय प्रमुखदेखि लिएर सबै कुराहरू अब स्थानीय सरकारमा जति पनि जोडिनु भएको छ उहाँहरूलाई के भन्छु भन्दा सबै हाम्रै फ्यामिली हो होइन, सबै हाम्रो फ्यामिली हो। फ्यामिली बेसमा आफ्नो परिवार सोचेर काम गरिदिनु होला। यहाँ जति पनि छ यहाँ पीडित पक्षहरू, मलाई लाग्छ उहाँहरूले चाहिँ धेरै कुराहरूको डिमान्ड छैन कि। उहाँ मैले आफैले कुरा गरेको यहाँको डिएसपी इन्सपेक्टरसँग, यहाँ उहाँहरूलाई लिएर त्यो भित्र होइन कार्यकक्षभित्र लिएर बसाइदिनुहोस् न त, नि बसाइदिनुहोस् एक दिनको लागि होइन, भोलि हामी कुरा गर्न आइहाल्छौँ नि।
जारी दिनुभयो तपाईँहरूले?
जाहिरी अब ए सुखद गएको छन् अरे हाम्रो मान्छे होइन पक्कै। अब हाम्रो यहाँ चाहिँ अब लिइरहेको अवस्था यहाँ देख्दा देख्दै पनि एक केही नभए पनि आफ्नो नियन्त्रणमा लिने कुरा हो नि त होइन। अब तुरुन्तै यस्तो घटना भएको छ, नियन्त्रणमा त लिन सक्यो। अब यहाँ अहिलेसम्म मलाई लाग्छ दोषी, अब दोषी नै भनौँ होइन, उहाँहरूले गल्ती गर्नुभएको छ। उहाँहरूले चाहिँ यो अब दोषको अब कानुनी हिसाबले उहाँहरूको अब न्याय कानुनले के गर्छ त्यो त पक्कै पनि हुन्छ। त्यही भएर सबैलाई हामी मात्र नभएर भोलि अरू घटना पनि घट्न सक्छ यो ठाउँमा होइन। हाम्रो बच्चाहरू पनि भोलि, अहिले मेरो बच्चा भयो, भाइको बच्चा हो, अनि पछि अरू पनि आएर उनीहरूको पनि त घटना घट्न सक्छ यो लापरवाहीको कारणले। यस्तो लापरवाही भोलिको दिनमा नहुनलाई आज हामीले यति गर्नुको कारण हाम्रो बच्चा मात्र नै अरू बच्चाहरूलाई पनि होइन एकदम सोच विचार गरेर यहाँको सरकारले चाहिँ हेरिदियोस्, यहाँको जो प्रमुख छ उसले पनि बुझिदियोस्। आज अहिलेसम्म 2-3 घन्टा हामीले यहाँ त्यस्तो केही पनि छैन, नाराबाजी केही ढुङ्गामुढा पनि केही पनि भएको छैन, तर त्यही पनि यहाँ आउनलाई डर मानिराख्नु भएको छ। मुख अगाडि आएर हाम्रो स्थानीय सरकार भनेको हाम्रो आफ्नो मान्छे हो, उहाँहरू आएर एक शब्द बोलिदिँदा हामीलाई एकदम राम्रो हुन्थ्यो होइन। त्यो कुराले चाहिँ एकदम दुःख लाग्यो, अहिलेसम्म आउनु भएको छैन होइन।
सरकार आउनु पाएको छैन,
अब हाम्रो एक दुई वार्ड अध्यक्षज्यूहरूले भन्नुभएको थियो, मेरै मुखमा भन्नुभएको थियो प्रशासनको मान्छेहरूलाई, तर उहाँहरूले चाहिँ लिन मान्नु भएन।
वडा अध्यक्षज्यूहरू त यतै हुनुहुन्छ।
प्रशासनको प्रमुखहरूले मान्नु भएन। अब यहाँको प्रमुख भनेको हजुरको डिएसपी र इन्सपेक्टरै हो होइन। अब उहाँहरूले चाहिँ लिन नमानेपछि मैले पनि कुरा गरेँ, म पनि एउटा कानुनको विद्यार्थी हो सर होइन, म कसरी जानुपर्छ भोलि कुरा गरौँला, अहिले चाहिँ नियन्त्रणमा लिइदिनुहोस् मात्र भनेको हो। अब केही पनि भएन। अब ठिकै छ, यो अब हामी अझ पनि मिलाइरहेका छौँ होइन। तर यसमा चाहिँ मलाई के लाग्छ, न्याय चाहिँ पाउनुपर्छ, न्याय चाहिँ पीडित पक्षले पाउनुपर्छ। म अघि हजुरले भने जस्तो प्रशासनले ढिलो भयो भन्दैमा हात चाहिँ हाल्नु हुँदैन। भोलि पनि कोही ढिलो आउला, ढिलो आउँदैमा उहाँहरूले हात चाहिँ नहालोस्, किनभने ठाउँ छ नि त, यहाँभन्दा अझ राम्रो ठाउँहरू छ, त्यहाँ चाहिँ रिफर गर्दा अझ राम्रो।
दर्शक पनि यस घटनाको विषयमा थप हामी अर्को भिडियोमा प्रस्तुत गर्नेछौँ। अहिलेको लागि बिदा हुन्छु, नमस्कार।